दिवस पालन गरेका छौँ र पूर्व वक्ताहरूले यस दिनको औचित्य किन मनाउँछौँ त्यो जम्मै बताइसक्नु भएको छ। र आजभन्दा 150 वर्ष अगाडि बिरसा मुण्डा, भगवान बिरसा मुण्डा भनेर आज देशमा चिनिन्छ अनि उहाँलाई धरती आबा पनि भनिन्छ। र उहाँले अन्याय अत्याचारको खिलाफमा जुन चाहिँ आवाज उठाउनुभयो, विशेष गरेर उहाँहरूको समुदायमाथि भएको उत्पीडन, त्यस समयको शासनले गरेको उत्पीडनहरूको विरुद्धमा आवाज उठाउनुभयो अनि उहाँ 25 वर्षको उमेरमा उहाँको मृत्यु पनि भयो। अनि उहाँले 25 वर्षको उमेरमा जुन चाहिँ साहस आँट गरेर आफ्नो समुदायको हितको रक्षाको निम्ति उहाँले क्रान्ति गर्नुभयो, लडाईँ लड्नुभयो र उहाँको योगदानलाई सम्मान गर्दै भारत सरकारले 2021 देखि उहाँको जन्म दिवस आज 15 नोभेम्बरको दिनलाई चाहिँ जनजाति गर्व दिवसको रूपमा देशले पालन गर्ने गरेको छ। र त्यसै अन्तर्गत हामीले पनि यस साल विशेष गरेर मलाई हाम्रो ट्राइबल वेलफेयर काउन्सिलका सदस्यहरू, अध्यक्षहरूले प्रपोजल दिनुभयो कि हामी यसरी सोच्दैछौँ जनजाति गर्व दिवस पालन गर्नु हितको कतिको सुरक्षा भएको छ, उहाँहरूको विषयमा चर्चा आज गर्नुपर्छ र जनजाति भनेको के हो, जनजाति हुनुमा हामीले किन गर्व गर्नुपर्छ भन्नेमा चर्चा गरौँ भनेर यो सभा आज राखिएको, कार्यक्रम राखिएको। र सर्वप्रथम भगवान बिरसा मुण्डाले तपाईँ हामीलाई सधैँ आशीर्वाद दिएको, यसको निम्ति उहाँको सधैँ आशीर्वाद रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। र हामी सेड्युल ट्राइब भन्छौँ अनि नेपालीमा भन्दाखेरि जनजाति। र यो ट्राइब भन्ने शब्द के हो त? यसलाई भन्छ सुरुमा यो ल्याटिन भाषाबाट आएको, ल्याटिन भाषाबाट चाहिँ ट्राइब भन्छ। र त्यसरी अङ्ग्रेजहरूको जब देशमा शासन थियो 1930को दशकमा अङ्ग्रेजहरूले पनि देशमा कतिवटा जातिलाई ट्राइब मान्यो, त्यहीँनिर रैथाने त्यहाँको बसोबासो गर्नेहरू जातिहरू हो भनेर 1931मा इन्डियामा विभिन्न बस्ने जातिहरू को को चाहिँ सेड्युल ट्राइब हो, अनुसूचित जनजाति को को हो भनेर उहाँले त्यति बेला 1950 सालमा नोटिफाई गर्यो। अनि त्यहीँनिर संविधानभित्र प्रावधान राख्यो कि सेड्युल ट्राइबको जनराज्य बन्न पुग्यो। 22औं राज्य भए पछाडि 1978मा सेड्युल ट्राइब अर्डर 1950लाई संशोधन गरेर सिक्किमका भुटिया, लेप्चा, शेर्पा जातिहरूलाई त्यहाँनिर फेरि उहाँहरूलाई सेड्युल ट्राइब अनुसूचित जनजाति बनाइयो। अनि त्यसको बादमा 2003मा लिम्बू र तामाङ जातिलाई पनि सेड्युल ट्राइब बनायो। अनि रहेको 12वटा जातिहरू सिक्किममा निरन्तर प्रयासमा छ र कि भुटिया, लेप्चा, शेर्पा, लिम्बू, तामाङको चाहिँ ओरिजिनल यहाँको रैथाने हो भन्ने प्रमाण हो। ट्राइब भनेको चाहिँ यहाँको मालिक हो, असली मालिक हो। अनि 1900 त्यसको निम्ति अलग्गै भारत सरकारले बजेट छुट्याउँछ, बजेट दिन्छ। तर आज 50 साल भइसक्यो, विशेष गरेर तीनवटा जाति भुटिया, लेप्चा, शेर्पा जाति उहाँहरू सेड्युल ट्राइब भएको 50 साल पुरा हुनु झगडा गरेको छ। कतिको यो जम्मै सुरक्षा भएको छ, उहाँहरूको भाषा, साहित्य कति हदसम्म सुरक्षित हुन सकेको छ सिक्किममा, त्यसमा चर्चाहरू हुनु पर्यो। र आज विशेष गरेर जनजाति गर्व दिवसमा हामीले यसमा मूल्याङ्कन गरौँ, चर्चा गरौँ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। लिम्बू र तामाङ पनि अनुसूचित जाति बनेको 20 साल लागिसक्यो। 20 सालको अन्तरालमा यो दुईवटा जातिको लागि कति कल्याणकारी कामहरू भएको छ, कति स्पेसल कामहरू भएको छ, त्यसमा हामीले उहाँहरूको लागि सरकारको कस्तो कस्तो कार्यक्रमहरू छ त्यो कहीँ न कहीँ बुझ्न जरुरी छ। र सिक्किमलाई हेऱ्यो भने 34% जस्तो सेड्युल ट्राइब भएको स्टेट, अनि यहाँनिर भारत सरकारको सहयोगभन्दा पनि अलग्गै तरिकाको विकास अनुसूचित जातिको हुनुपर्छ। तर त्यो पैसाहरू आज सिक्किममा जति बजेटहरू आउँछ त्यो त सबै मिसिएर कता जाँदैछ थाहै छैन अहिले सिक्किममा। पहिला ट्राइबल सब प्लान भनेर भारत सरकारले पैसा दिन्थ्यो, त्यसलाई नाममा केही फेरबदल गरेर अहिले Development Action Plan for Scheduled Tribe भनेर पैसा दिए, भरपेट खानु पनि पाएको छैन। हो, केन्द्रले दिएको पैसामा त्यहाँ भ्रष्टाचार भइरहेको छ। जसरी सबै जेनरल नानीहरूले शिक्षा पाउनको लागि जेएनभी स्कुलहरू सिक्किममा बनिएको छ, त्यस्तै तरिकाको ट्राइबलको नानीहरूको लागि यहाँबाट पलायन हुन बाध्य हुँदैछ। यहाँको ट्राइबल युवाहरू, सेड्युल ट्राइबहरू आफ्नो गाउँ पलायन भएर अन्य ठाउँमा जानु बाध्य बन्दैछ। अनि यसरी पलायन भयो भने, माइग्रेट भयो भने आफ्नो कल्चर बचाउनु सक्दैन। आफ्नो हस्टेलमा राख्नु पर्यो भने चाहिँ त्यो कल्चरको सही तरिकाले ट्रान्सफर हुँदैन, त्यो संस्कार ट्रान्सफर सही तरिकाले हुँदैन, अनि उसले अर्को कल्चर सिकेर आउँछ। आज शिक्षा व्यवस्था ठिक छैन भने यहाँको नानीहरू दिल्ली पढ्नु गयो भने घर मेरो पापाले पूजा गर्यो, अन्त नयाँ अठानेको पूजा भन्यो, म पनि गएँ बसेँ। अनि पूजा गरेर बुझ्दै गएको त हामी जुन चाहिँ कुरो नयाँ कुरोहरू फल्छ त्यो चढाएर चढाउने बाहिर पढाउँदैछौँ, सानोदेखि बाहिर पढाउँछौँ, उनले केही पनि सिक्दैन। अनि हाम्रो कल्चर ट्रान्सफर भइरहेको छैन सही तरिकाले। हामी बिस्तारै बिस्तारै माइग्रेट हुँदैछौँ। कसरी बचाउने त, जोगाउने? परम्परा, कल्चर भनेको परम्परा, संस्कृति कसरी बचाउने भन्दाखेरि चाहिँ त्यो कुराहरू भनेको त पहिलादेखि जुन चाहिँ ओरिजिनल फर्ममा थियो त्यसलाई हामीले राखिबस्नु, सधैँ प्र्याक्टिस गरिरहनु, त्यो चाहिँ हाम्रो कल्चर हो। तर आज हामीले सिक्किमिज कल्चर के भन्ने, फर्स्ट वर्ल्ड कन्ट्रीको कुरा सुन्छौँ, ग्रोथ हुन्छ, अगाडि बढ्छ। हिजो हाम्रो कल्चर, हामी बाटोमा कोही पराई मान्छे हिँड्दैछ भने हाम्रो बाजे बोजूले घरमा बोलाएर चिया दिन्थ्यो। कोही हिँड्दैछ भने हामीले उसलाई सहारा दिने, आश्रय दिने, बस्ने ठाउँ दिने। तर अहिले हामीलाई त्यस्तो कल्चर, त्यस्तो रिच, त्यस्तो अनि यो सबभन्दा राम्रो राज्य बनाउनुमा अफिसियल रूपमा मैले अघि भने 5वटा जाति जनजाति सिक्किममा घोषणा गरेको छ भारत सरकारले। विशेष गरेर मैले अघि सुरुमा भनेको छु, ट्राइब भनेको ल्याटिन भाषाबाट आएको बसोबासो गर्ने मान्छे भनेपछि सबभन्दा ज्यादा सिक्किमलाई राम्रो बनाउनुको निम्ति अब अहिलेसम्म अफिसियल्ली डिक्लेयर भएको 5वटा जनजातिले सबभन्दा बेसी यहाँनिर योगदान दिनुपर्ने समय आएको छ। अनि सबै जाति, अन्य जाति पनि लागि पर्नु पर्यो, किनभने ट्राइबल चाहिँ माइग्रेट मान्छे ट्राइबल हुँदैन। जो माइग्रेट भएर आउँछ उनीहरू ट्राइबल भनिँदैन, किन भन्दाखेरि ल्याटिन भाषा अन्तर्गत त्यो मिलेन, त्यही बसोबासो गर्ने मान्छे हो। तर आज कति दुःख लाग्छ सिक्किममा। सिक्किमको मुख्यमन्त्री सेड्युल ट्राइब, उहाँ जनजाति हुनुहुन्छ। जनजाति भनेपछि त बिरसा मुन्डा जस्तो हुनु पर्यो नि, आफ्नो भूमिको लागि, आफ्नो माटोको लागि, सुरक्षाको लागि त उहाँ लड्नु पर्यो नि त। बेचेको बेचेकै छ होइन दाजु, बेसी भए नबेच्नुहोस् न भनेको केस लगाइहाल्यो हामीलाई, केस ठोकी भयो। अन्त यो त जनजातिले गर्व गर्ने कुरै रहेन नि त। जनजाति भनेको त हामी त जस्तै परिस्थितिमा पनि लड्नु सक्ने, डट्ने, अघि हामी सानो सानो प्रलोभनमा नआउने, हामी एक भएर बस्ने, हाम्रो त्यो क्यारेक्टरिस्टिक्स हो, हाम्रो त्यो हामीमा भएको गुण हो। अनि अब त्यो गुण सिक्किमले सम्पूर्ण भारतमा देखाउनु पर्छ। सिक्किममा मैले अघि भने 1931 सालमा हामी जम्मै जात ट्राइब हो, सबै सिक्किमको जाति जम्मै ट्राइब हो। होला अफिसियल्ली सरकारले सही तरिकाले तल आँकडा दिनु सकेन होला, केन्द्रलाई बुझाउनु सकेको छैन होला। अहिलेको दाजुले पारा ल्याएन भने पछि हामी जुन दिन सरकारमा आउँछ हामी ट्राइबल बनाउँछौँ रहेको 12वटा समुदायलाई पनि कोसिस गर्दैछ। अहिले हेरो पार लगायो ठिकै छ, पार लाग्ने हामी छँदैछौँ तर यस्तो उर्वरक धरती, यस्तो फर्टाइल ल्यान्डलाई हामीले सबै बन्जर बाँझो बनाउनु चाहिँ त्यो चाहिँ अनुसूचित जातिको, अनुसूचित जनजातिको, सेड्युल ट्राइबको त्यो क्यारेक्टरिस्टिक्स होइन। त्यो चाहिँ कुरा हो, त्यो त्यस्तो हुनु हुँदैन। अनि त्यस कारणले गर्दाखेरि हामीले धेरै जिम्मेवारी लिनुपर्छ र यो कुराहरू नबुझिकन सरकार चलाएको देख्दाखेरि दुःख लाग्छ। यो कुराहरू केही बुझेको छैन। उहाँले यति बुझेको छ, मान्छे थुपार्नुपर्छ, नाचगान गर्नुपर्छ, घोषणा गर्नुपर्छ, भइगयो हो।
नोकरीको अर्डर दिनुपर्छ, तलब नदिँदा पनि हुन्छ भनेको जस्तो सोचाइ छ। त्यस कारणले गर्दाखेरि हामी जिम्मेवार बनौँ, जिम्मेवार नेता बनेर पोलिटिकल पार्टीको तपाईँ कार्यकर्ता बनेर काम गरिदिन आह्वान गर्न चाहन्छु। अनि सिक्किमलाई हामी साँच्चै नै इन्द्रकील धरतीको स्वर्ग बनाउन चाहन्छौँ। त्यसको लागि हाम्रोमा कार्यक्रमहरू छ। अब सबैजना तपाईँहरूले जति पनि हुनुहुन्छ, विशेष गरेर हाम्रो ट्राइबल वेलफेयर काउन्सिलका सबै पदाधिकारीहरूलाई, नेता नेत्रीहरूलाई म आह्वान गर्न चाहन्छु, सिक्किममा सबै सेड्युल ट्राइबकोमा पुगेर उहाँहरूको संवैधानिक अधिकार, उहाँहरूको सुरक्षाको निम्ति बनिएको कानुनहरू, उहाँहरूको निम्ति बनाइएको आर्थिक, सामाजिक, शैक्षिक विकासको निम्ति बनाइएको योजनाहरू उहाँहरूकोमा पुग्नुपर्छ। उहाँहरूको लागि छुटिएको बजेटहरू उहाँहरूकै कल्याणको निम्ति, उहाँहरूकै उत्थानको निम्ति पुग्नुपर्छ। त्यसमा पुरा लागि पर्ने अनि सरकारले उहाँहरूको निम्ति छुट्याइएको केन्द्रले दिएको पैसा धनराशि जहाँ पनि गोलमाल गर्छ, भ्रष्टाचार गर्छ या उहाँहरूकोमा नपुगेर अरूतिर पुर्याउँछ भने त्यसमा कडा शब्दमा आवाज उठाउनुपर्छ भन्ने म उहाँहरूलाई आह्वान गर्न चाहन्छु। सशक्त रहेर काम गर्ने, विशेष गरी EMRS हरू जतिवटा सञ्चालन हुँदैछ त्यो चाहिँ हाम्रो सिक्किमको जनजाति भाइ बहिनीहरूले सही शिक्षा पाउनुको लागि बनिएको, सही शिक्षा पाउनु पर्यो, उहाँहरूको लागि राम्रो फेसिलिटिज हुनु पर्यो, त्यसको लागि पनि उहाँहरूले काम गर्ने, त्यसमा निगरानी राख्ने म आह्वान गर्न चाहन्छु। अघि हाम्रो जर्मु सरले भन्नुभयो 99.9% बसेको जनजातिले बसोबासो गर्ने ठाउँलाई सबभन्दा यो सरकारले, वर्तमान सरकारले अवहेलना गरेको छ, अवहेलना गरेको छ। यहाँनिर टुङ नागा भन्ने गाउँै यहाँनिर मासिएर गयो, सकिँदैछ। यही प्रकारले हो भने अन्य गाउँहरू पनि धेरैवटा गाउँ मासिएर जान्छ। मैले अघि भने यहाँबाट पलायन हुँदैछ, पलायन यो थ्रेट हो। आज जङ्गु क्षेत्र प्रोटेक्टेड क्षेत्र हो, इलाका हो, त्यहाँनिर हामी कोही जान पर्मिसन लिएर जानुपर्छ। तर आज यो सरकारको गलत नीतिको कारणले गर्दाखेरि लेप्चा जाति प्रिमिटिभ ट्राइब हो, तर आज जङ्गुका लेप्चा औलो ठाउँ सिक्किमको कुना कुना ठाउँमा लगेर ट्रान्सफर गरिँदैछ। यो उहाँहरूको निम्ति यो चाहिँ सबभन्दा ठुलो लेप्चा जातिमाथि विशेष गरेर जङ्गु प्रोटेक्टेड एरिया हो, उहाँहरूमाथि सबभन्दा ठुलो अन्याय र अत्याचार हो। यो उहाँहरूलाई नोकरी मात्रै होइन, तर उहाँहरू जुन चाहिँ कल्चरमा हुर्किएको छ, बढेको छ, जुन चाहिँ संस्कार उहाँले परम्परा छ, त्यहाँदेखि पनि एकैचोटि नौलो ठाउँमा उहाँहरूलाई पुर्याउनु भनेको चाहिँ उहाँहरूलाई मानसिक रूपमा पनि अझै यातना दिनु। अनि यो गहिरो कुरा छ, जुन चाहिँ मानसिक यातना उहाँहरूले पाउँछ, अन्य समुदाय अन्यलाई ट्रान्सफर गरेर लाँदाखेरि केही हुँदैन, तर विशेष गरेर जङ्गुलाई अझै प्रोटेक्ट गर्नुपर्नेमा त्यस्तो काम नगरेर जङ्गुवासीलाई पनि यसरी ट्रान्सफर गरिँदैछ। यो दुःख लाग्दो कुरा हो, यसको हामी विरोध गर्छौँ। यो सरकारको यो नीच सोचलाई हामी विरोध गर्छौँ। अनि जनजातिहरूको सुरक्षाको लागि कस्तो काम गर्नुपर्ने सरकारले नगरेर उहाँहरूलाई अझै तोड्ने, उहाँहरूलाई अझै कमजोर बनाउने, उहाँहरूको रीतिरिवाज, संस्कार, संस्कृति, परम्परालाई मास्ने कामहरू गर्दैछ। बाहिरी रूपमा देखावटी कुराहरू एक दुईवटा गरे तापनि भित्रै उहाँहरूको सोच ठिक छैन। त्यस कारणले गर्दाखेरि यसमा सबैजना सिक्किमका सबै जनजाति समुदायलाई म आह्वान गर्न चाहन्छु, यो सोचहरूबाट सबैजना सचेत रहने म आह्वान पनि गर्न चाहन्छु। केन्द्र सरकारले या भारतको संविधान अनुसार सेड्युल ट्राइबको लागि सुरक्षाको लागि राष्ट्रिय स्तरमा धेरैवटा निकायहरू बनिएको छ। उहाँहरूको उत्थानको निम्ति, राज्यमा पनि उहाँहरूको कल्याणको निम्ति सेड्युल ट्राइबको लागि यहाँनिर बोर्डहरू, कमिसनहरू गठन भएको छ, हुनुपर्छ। तर आज त्यो बोर्डहरू बनिएको, सेड्युल ट्राइबको लागि बनिएको कमिसनहरू, बोर्डहरू केवल देखावटी मात्रै छ। उहाँहरूकोमा केही अधिकार छैन, उहाँहरूलाई पावर दिएको छैन, उहाँहरूलाई बजेटले सपोर्ट गरेको छैन। अनि उहाँहरूको हितको लागि बनिएको आज संस्थाहरूले सिक्किममा काम गर्न सकिरहेको छैन। अनि यही कुराहरू नबुझेर आज बिस्तारो बिस्तारो सिक्किममा यसको इमिडिएट असर नदेखाँदा पनि लङ रनमा पछि गएर सिक्किमको अहिले गलत यो सरकारको नीतिको कारणले गर्दाखेरि भविष्यमा सबभन्दा ठुलो संकट सिक्किममा कसैलाई आइपर्छ भने सेड्युल ट्राइबलाई आइपर्नेवाला छ। सरकारले बनाएको पोलिसी अन्तर्गत काम गरेको छैन। अझ सेड्युल ट्राइबलको लागि जबमा रिजर्भेसन उहाँहरूको अलग्गै हुनुपर्छ, तर रिजर्भेसन बिनाको जुन तरिकाले नोकरी दिँदैछ यसले सबैभन्दा ठुलो भोलि असर कसैलाई पर्छ भने भुटिया, लेप्चा, लिम्बू, तामाङ, शेर्पा जातिलाई पर्छ। तर आज सबैजना त्यही पार्टीको, त्यही समुदायको नेताहरू, पार्टीको नेता लिडर भएपछि हाम्रो नेताले राम्रो काम गर्दैछ भनेर अन्यलमा सबै यो जातिका गाउँमा गएर सिधा सादा लाल मलाउने काम गर्दैछ। तर यो चाहिँ उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँले आफ्नो जातिमाथि तपाईँले घोर अन्याय गर्दैछ। तपाईँले मानेको नेताले उहाँहरूलाई कमजोर बनाउने कामहरू गर्दा पनि आज तपाईँहरू चाहिँ नेता राम्रो भनेर सघाउँदैछ। यो चाहिँ आउँदो दिनमा भविष्यमा यसको ठुलो ठुलो असर हुन्छ र यो जम्मै कुरा हामीले बुझेको छौँ। र हामी जुन दिन सरकारमा पुग्छौँ, सिक्किमे जनताले जुन दिन हामीलाई म्यान्डेट दिन्छ, हामी यो जम्मै जम्मै संशोधन गरेर सेड्युल ट्राइबको हितमा कामहरू गर्नेछौँ। तपाईँहरूको ठाउँको विकास सबभन्दा राम्रो तरिकाले गर्नेछौँ, किनभने अलग्गै बजेट आउँदाखेरि त सेड्युल ट्राइबको त छिटो उत्थान हुनुपर्ने हो यहाँनिर, तर यहाँ त अपोजिट हुँदैछ, उल्टा हुँदैछ। र हामी जम्मै कामहरू गर्नेछौँ। तपाईँको संस्कार, संस्कृति, भाषालाई बचाउने कामहरू हामी गर्नेछौँ। र भाषा बचाउनु नै हो भने, संस्कार संस्कृति बचाउनु हो भने भाषणले मात्रै हुँदैन, त्यो अनुसारको नीति सरकारले बनाउन सक्नुपर्छ र हामी त्यो नीति लिएर आउनेछौँ। यही कुराहरू भन्दै आज यो पहिलो जनजाति गर्व दिवस पालन पार्टीको पक्षमा गर्नुभएकोमा म विशेष गरेर हाम्रो vice president tribal welfare council Ongden लेप्चाज्यू, अध्यक्ष डिआर लिम्बूज्यू अनि टासी भुटियाज्यू, यहाँहरू सबलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु। यो सुन्दर कार्यक्रम आयोजना गरिदिनु भयो। अनि अब यसमा भनेको कुराहरू हुन सक्छ कि के ल्याए नि, कस्तो दिवस मनायो भन्नु सक्छ, तर यो चाहिँ भन्नु पर्यो जनजाति गर्व दिवस है, जनजातिले गर्व गर्ने दिवस हो आज। जनजाति हुनमा गर्व गरौँ। हामीले देशको तरक्की, देशको विकासमा हाम्रो योगदान जनजातिको के हुनुपर्छ त्यसमा चर्चा गर्नको निम्ति यो पार्टीले आयोजना गरेको अर्को साल अझै भव्यताको साथमा हामी पालन गरौँ भन्ने तपाईँलाई म यो कुरा राख्दै म यहाँहरूसँग बिदा दिन चाहन्छु। धन्यवाद।